ज्ञानी विद्यार्थी भाइबहिनीहरू, प्रेमपूर्वक स्वागत गर्दछु मेरो गुरुबाटिकामा। आशा छ तपाईहरू कुशल, मंगल र सफल हुनुहुन्छ। महामारीले फैलाएको त्रासलाई परिश्रम, सकारात्मक सोच र अजस्र ऊर्जा बोकेर आफ्नो कर्मक्षेत्रमा निरन्तर लागिरहनु भएको छ। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरूलाई लकडाउनको सदुपयोग कसरी गर्ने भन्ने सम्बन्धमा महत्त्वपूर्ण उपायहरू बताइसकेकी छु। यदि सुन्नुभएको छैन भने अवश्य एकपटक सुन्नुहोला, किनकि यति लामो लकडाउनको प्रशस्त समयको सदुपयोग गर्न सक्यो भने हामीले अहिलेसम्म नै गर्न नसकेका अमूल्य कार्य गर्न सक्दछौँ। जसरी हिमालबाट अविरल बग्ने सित्तैको पानीलाई मानिसले जीवनलाई काम लाग्ने, जीवनभरिलाई पुग्न सक्ने ऊर्जाको रूपमा, साधनको रूपमा, मनोरञ्जनको रूपमा, पर्यटनको रूपमा सदुपयोग गरेर करोडौँ खरबौँ आर्जन गर्ने मात्र होइन, चराचर जगत पानीले जीवन सिञ्चन गरेको हुन्छ। यो चराचर जगतलाई नै पानीले सिञ्चन गरेर हराभरा पारेको हुन्छ। त्यस्तै हामीलाई हालको समय पनि पानी जस्तै छताछुल्ल लाग्न सक्छ, हावा जस्तै यत्रतत्र लाग्न सक्छ। तर भाइबहिनीहरू, यो हावा जस्तै पानी जस्तै अनमोल र अमूल्य छ। जसरी हावा पानी हाम्रा लागि अमूल्य छ, समय पनि त्यस्तै अमूल्य छ, ऊर्जाशील छ, महत्त्वपूर्ण र फलदायी छ। तसर्थ समयलाई बेलैमा चिनौँ। साँच्ची समयको प्रसङ्गबाट म भाइबहिनीहरूलाई आजको विषयवस्तुको बारेमा बताउन चाहन्छु। आज मैले ल्याएको विषयवस्तु भाइबहिनीहरू सधैँ तपाईँहरूले चासोको रूपमा हेर्नुभएको, सधैँ चासो राख्ने र तनावको विषयको रूपमा लिने गरेको परीक्षा सम्बन्धी समस्यालाई लिएर आएकी छु। परीक्षाको तालिका देख्ने बित्तिकै या सुन्ने बित्तिकै तपाईँहरूको अनुहारमा त्यो गन्न मिल्ने जुन त्रास र जुन तनावका धर्साहरू छन्, उल्झनका धर्साहरू छन्, अनि मस्तिष्कमा उर्लिने पीडा र आशंकाका लहरीहरूलाई शान्त पार्न, तपाईँहरूको तनावलाई कम गर्न र अनि परीक्षालाई चाहिँ अलि सजिलो तरिकाले, सरल तरिकाले महसुस गर्नको लागि मैले यो भिडियो बनाउने कोसिस गरेकी छु। तपाईँहरूलाई यसले पक्कै पनि सहयोग गर्नेछ। अनि जसरी भए पनि म तपाईँहरूलाई यो भिडियोको अन्त्यमा चाहिँ एक किसिमको परीक्षाप्रति सकारात्मक भावना विकास गर्न मद्दत गर्नेछु। परीक्षालाई सामान्य अनि नियमित प्रक्रियाका रूपमा हेर्ने बानी बसाल्नका लागि केही उपयोगी उपाय वा टिप्सहरू ल्याएकी छु। म मेरो गुरुबाटिकामा मेरा प्यारा विद्यार्थी भाइबहिनीहरूलाई ती सम्पूर्ण उपायहरू बताउन चाहन्छु। ध्यानपूर्वक सुन्नुहोला, मनन गर्नुहोला। सर्वप्रथम हाम्रो अध्ययन परीक्षामा पास हुनको लागि या सर्टिफिकेट प्राप्तिका लागि हो भन्ने कुरा चाहिँ यो धारणालाई परिवर्तन गर्नुहोस्। पहिलो कुरा है, यो परीक्षाको लागि नै हो भन्ने कुरा, त्यो सर्टिफिकेट प्राप्त गर्नको लागि नै मैले पढ्ने हो, म फेल भएँ भने बर्बाद हुन्छ, यो नसोच्नु होला। ज्ञानको लागि पढ्ने हो भनेर सोच्नु होला। प्रत्येक दिन ज्ञानार्जन गर्दा या पढ्दा यस्तो महसुस गर्नुहोस् कि म मेरो जिन्दगीको यात्राका लागि आवश्यक पर्ने खजाना या बाटो खर्च बटुल्दैछु। हजुर, प्रत्येक दिन जुन तपाईँहरूले ज्ञान आर्जन गर्नको लागि बस्नुहुन्छ, पढ्न बस्नुहुन्छ, त्यति बेला के सोच्नुहोस् भने मैले चाहिँ खजाना बटुल्दैछु। जिन्दगीको यात्रा लामो छ, त्यो यात्रा गर्दाखेरि हामीलाई धेरै खजाना या सम्पत्ति अथवा हामीलाई चाहिँ धेरै किसिमको यो खजानाहरूको आवश्यकता पर्दछ। तसर्थ त्यो खजानाको लागि म यो समयमा यो सदुपयोग गरेर म बटुल्दैछु भन्ने सोच्नुहोला। अनि आफूभित्रको ऊर्जा, शक्ति, जाँगर यो प्रशस्त समयको सदुपयोग गरेर तपाईँहरूले जति धेरै ज्ञान र विद्यारूपी खजाना बटुल्नुहुन्छ नि, त्यति नै तपाईँको जीवनको यात्रा सुखी, सम्पन्न, सफल र निर्धक्क रहन्छ। यो बुझ्नुहोस् कि ज्ञान जतिको ठुलो, अमूल्य र कतै पनि हराउने डर नभएको, चोरिने डर नभएको, लुटिने डर नभएको खजाना भनेको अन्त पनि भेटिँदैन। यो ज्ञान नै हो, पढाइ नै हो, विद्या नै हो। यस्तो खजाना जसको चोरी नै हुँदैन, कहिले घट्दैन र हराउँदैन, जति बाँडे पनि बढ्दै जान्छ, घट्दैन। यस्तो खजाना बटुल्नुहोस्। अब अर्को स्टेपमा के सोच्नुहोस् भने परीक्षा भनेको पास फेल वा सफल असफल नाप्ने कसी होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा भाइ बहिनीहरू, एउटा कुरा के विचार गर्नुहोस् भने परीक्षा, इक्जाम वा टेस्ट भनेको चाहिँ कुनै सफल असफल गराउने वा पास फेल गराउने एउटा कसी, एउटा नाप्ने माध्यम मात्र होइन। यो त तपाईहरूले जिन्दगीको यात्रालाई आवश्यक पर्ने जुन खजाना या धन कति जम्मा पार्नुभयो, बाटो खर्च कति जम्मा पार्नुभयो होइन, खजाना या धन कति जम्मा पार्नुभयो, प्रशस्त पार्नुभयो कि थोरै पार्नुभयो कि या कति पनि पार्नु भएन, सो मापन गर्ने एउटा इमान्दार र एउटा एकदमै भरपर्दो न्यायको तराजु हो। यसले जोखिदिन्छ तपाईँले यति जम्मा पार्नुभयो, तपाईँलाई पुग्छ, तपाईँलाई पुग्दैन, प्रशस्त हुन्छ, अझै पनि बटुल्नुहोस्, अगाडि बढ्नुहोस्। यी कुराहरू चाहिँ यसले व्यक्त गर्छ परीक्षा, जसले कुनै आग्रह वा पूर्वाग्रह बिना, कुनै रेसिपी बिना तपाईँहरूले प्राप्त गरेको खजानाको मात्रा परीक्षण मात्रै गर्छ परीक्षाले, कति बटुल्नुभयो भनेर। तपाईँको भविष्यलाई सुनिश्चितता, वैधता, सफलता र सही गन्तव्य प्रदान गर्न ठुलो सहयोग गर्दछ परीक्षाले। अब त बुझ्नुभयो नि परीक्षाको महत्त्व। तसर्थ अब ढुक्क हुनुहोस् भाइ बहिनीहरू, परीक्षा तपाईँको शत्रु या बाधादायक नभई मित्र र जीवनदायक हो, ऊर्जादायक र सत्मार्गदायक हो। तसर्थ यस्तो असल मित्रलाई अन्तर्दिलदेखि स्वागत गर्नुहोस् र आफूले सकेसम्म धेरै खजाना बटुल्ने प्रयास गर्नुहोस्। अब अर्को कुरा, समय, परिस्थिति, आफ्ना बाध्यता र व्यवस्थाले खजानाको मात्रा कहिलेकाहीँ कम सङ्कलन पनि हुन सक्छ। यदि कम सङ्कलन भयो भने, अर्थात् पढाइको सन्तुलन एकपटकलाई मिलाउन सकिएन भने पनि त्यसमा हताश नहुनुहोस्। इमान्दारीपूर्वक आफूले बटुलेका ज्ञानका खजानाहरू परीक्षालाई चढाउनुहोस्, देखाउनुहोस्, आफ्नो वास्तविक अवस्था या स्तरको पहिचान गर्नुहोस्, जसले भविष्यमा तपाईँहरूलाई ठुलो दुर्घटनाबाट बचाउन सहयोग गर्छ। आफ्नो समय अनुकूलता र सहज परिस्थिति आएपछि पुनः ज्ञानरूपी खजानाहरू बटुल्नुहोस्। यसमा कुनै बहुमत दुई मत नै छैन। एउटै परीक्षाले तपाईँको सम्पूर्णता मापन गर्न सक्दैन। तसर्थ अर्को अर्को पटकका लागि पनि ऊर्जाको जोहो गर्नुहोस्, सङ्कलन गर्नुहोस्, खजाना बटुल्नुहोस्। यो त भयो परीक्षा सम्बन्धी धारणा कसरी परिवर्तन गर्ने भन्ने सन्दर्भमा तयार पारेको सामग्री म तपाईँहरूलाई प्रस्तुत गरेर सुनाएँ। परीक्षा हाम्रो असल मित्र हो, यसले हामीलाई ऊर्जा दिन्छ। हामीले खजाना कति बटुलौँ बाटो खर्च जिन्दगीको बाटोमा यात्रा गर्नको लागि भनेर हामीलाई एकदम असल मित्रले चाहिँ सहयोग गर्छ। एउटा न्यायको तराजु भन्ने बुझिसकेपछि अब हामीले परीक्षाप्रति एकदमै सकारात्मक धारणा बटुल्यौँ। यो हाम्रो मित्र हो, यसले सहयोग गर्छ, यो बाधा होइन। सबभन्दा ठुलो कुरा यही हो। यहाँसम्म हामीले परीक्षाप्रति सकारात्मक भाव बोकिसक्यौँ। अब म तपाईँहरूलाई चाहिँ अब परीक्षा कसरी तयारी गर्ने त, तयारी पनि गर्नु पर्यो होइन। अब परीक्षाको तयारी सम्बन्धमा म अरू केही कुराहरू बताउन चाहन्छु। यो पहिलो चरणमा मैले चाहिँ परीक्षाप्रतिको धारणा सुनाएँ हजुरहरूलाई। अब चाहिँ परीक्षाको तयारी कसरी गर्ने त, परीक्षा नजिकै आइराखेको कारणले गर्दा हामी लकडाउनमा पनि छौँ, प्रत्यक्ष रूपमा भेट हुन अप्ठ्यारो भएको कारणले म यसरी तपाईँहरूलाई परीक्षा सम्बन्धी तयारी कसरी गर्ने भन्ने सन्दर्भमा केही यहाँबाट मिलेसम्म, सम्भव भएसम्मका कुराहरू पठाउँदैछु, सुन्नुहोला, मनन गर्नुहोला। अब सबैभन्दा पहिला चाहिँ परीक्षा आइसकेपछि पहिलो प्राथमिकता हामीले पुस्तक, किताब भनौँ, किताब अनि कापी, आफ्नो नोट कपीहरू, आफ्नो मेटेरियल्सहरू प्रत्येक विषयको छुट्टा छुट्टै कोलम बनाएर किताब, कपी अनि नोटहरू, अब मेटेरियल्सहरू के के छन्, यो ऱ्याकहरू छ भने ऱ्याकमा, नत्र जहाँ मिल्छ त्यहीँ सेट मिलाएर प्रत्येक विषयको छुट्टा छुट्टै राख्नुहोला होइन। अनि त्यसपछि कापी, कलम त्यो अलि एट्र्याक्टिभ, आकर्षण गर्ने किसिमको तरिकाले मिलाएर आफूलाई चाहिने सामग्री राख्नुहोला होइन। अनि विषयअनुसारको टाइम टेबल बनाउनुहोस्, 1 घन्टा 2 घन्टा कति पढ्न सकिन्छ। बिहानको सूर्योदयभन्दा अगाडि अर्थात् 4 बजे 5 बजे उठेर पढ्ने बानी बसाल्नुहोस् होइन। सबेरै उठ्ने बानी बसाल्नको लागि चाहिँ प्रयास गर्नुहोस्। एलार्म पनि प्रयोग गर्न सक्नुहुन्छ, म्युजिकवाला भजनवाला एलार्महरू प्रयोग गर्नुभयो भने पनि राम्रो हुन्छ। उठ्नासाथ नित्य कर्म गर्ने होइन, सानो स्वरमा भजन या मोटिभेसनल भिडियोहरू सुन्ने गर्नुहोस् उठ्ने बित्तिकै। अनि सादा पानीमा कागती राखेर पिउने गर्नुहोस्। त्यसपछि आफूलाई कस्तो के खानुपर्छ, कसैले फलफुलहरू, च्याउहरू, फ्रुट्सहरू खाने चलन हुन्छ, कसैले भिजाएको बदाम खाने चलन हुन्छ, अनि कसैले चाहिँ ब्ल्याक टी, लेमन टी, कागती राखेको चिया मात्रै खाने पनि बानी हुन्छ होइन, त्यो पनि खान सक्नुहुन्छ। नत्र भने पढ्न बस्नुभन्दा अगाडि योगा गर्ने बानी बसाल्नुहोस्। अनि योगा सँगसँगै अरू पनि के गर्न सकिन्छ भने अर्को महत्त्वपूर्ण टिप्स, सम्भव नभए, अरू कुराहरू सम्भव नभए 100बाट उल्टो गिन्ती गर्दै 100, 79, 98, 97, 96, 95, 94, 93, 92, 91 यसै गर्दै 90 गर्दै अगाडि 1सम्म आउनुहोस्। यो चाहिँ दिनदिनै गर्नुहोस्, एकपटक दुईपटक यो गर्ने बानी गर्नुहोस्। अब 100बाट 100बाट 199 गर्दै आए पनि हुन्छ, 179 गर्दै आए पनि हुन्छ। यसले गर्दाखेरि मस्तिष्कलाई एकदमै कसरत हुन्छ है, यो चाहिँ गर्नुहोला। अनि सुतेको बिस्तारामा भन्दा छुट्टै ठाउँमा बसेर पढ्नुहोस्। सुतेको बिस्तारामा त्यहीँ बस्ने, त्यहीँ फेरि उठ्ने नगर्नुहोस्। बिस्तारा मिलाएर चिटिक्क पारिसकेपछि आफू टेबलमा बसेर अथवा भुइँमा अथवा कुर्सीमा कतै बसेर दोहोरो हावा सञ्चालन हुने ठाउँमा बसेर बस्नुहोस्। अक्सिजनको मात्रा कम भयो भने हामीलाई आइ आइ आउने पनि सम्भावना, अल्छी लाग्ने सम्भावना हुन्छ। प्रशस्त पानी पनि पिउनुपर्छ पढ्दाखेरि। अनि विषय सूची अनुसार पढिसकेपछि विशिष्टीकृत तालिका जुन प्रश्नको मोडल हुन्छ त्यो अनुसार प्र्याक्टिस गर्नुहोस्। पढ्ने क्रममा गाह्रो लागेका टपिक्सलाई मार्क गर्नुहोस्। मलाई यो गाह्रो लागेको छ, याच लेखेर हार्डको सिम्बल पनि दिन सक्नुहुन्छ, गाह्रो भनेर पनि लेख्न सक्नुहुन्छ पेन्सिलले। अनि मलाई जहाँसम्म लाग्छ एउटा सजिलो भनेर एउटा कोलम बनाउनुहोस्, गाह्रो अनि मध्यम, तिनवटा स्टेप बनायो भने होइन, एकदमै गाह्रो अनि मध्यम अनि सजिलो, त्यो स्टेप त्यो किसिमको मार्क गर्नुभयो भने किताबमै पनि पेन्सिलले पछि पढ्दाखेरि सजिलो हुन्छ रिभिजन गर्नको लागि। महत्त्वपूर्ण बुँदाहरू सम्बन्धित पाठमै पेन्सिलले लेख्न सक्नुहुन्छ, त्यो मिलाएर होइन, पढिसकेपछि र कपीमा पनि लेख्न सक्नुहुन्छ, किताबमै पनि आजकल म त्यसरी पनि भन्छु भाइ बहिनीहरूलाई, त्यही टिप्न पनि सक्नुहुन्छ। विषयवस्तुलाई कृपया खण्ड खण्ड पारेर पढ्नुहोस्। मैले यति धेरै पढ्न छ, ओहो मैले त सक्दैन कि विद्यार्थीको समस्या त्यो पनि हुन्छ, म यति धेरै पढ्न छ मलाई, ओहो कहिले होला, एक महिना लाग्यो, यति बेर पढिसकेँ मैले सबै भुलेँ, त्यो नगर्नुहोस्। खण्ड खण्ड पारेर पढ्नुहोस् होइन। तपाईँहरूलाई गाह्रोबाट पढ्न, सरलबाट जटिलतिर जानु पनि सक्नुहुन्छ, जटिलबाट सरल, आफ्नो नेचर अनुसार चाहिँ जान सक्नुहुन्छ। कहिले सरल जटिल मिसाएर पनि पढ्न सक्नुहुन्छ। अलिकति बढी जाँगर लागेको बेलामा जटिल पढ्ने अनि अलिकति इनर्जी लो भएको बेलामा सरल किसिमका कुराहरू पनि पढ्न सक्नुहुन्छ। त खण्ड खण्ड पारेर यति पढिसकेपछि मैले ग्याप गर्छु, यो ग्यापमा म यो रमाइलो गर्छु भन्न पनि सक्नुहुन्छ। किनभने लगातार पढ्दा पट्यार लाग्नु हुनसक्छ। अब अर्कोमा चाहिँ बिचबिचमा रमाइलो र ऊर्जादायक ब्रेक लिनुहोस्। बिचबिचमा चाहिँ अलिकति पढाइबाट अलिकति त्योदेखि बाहेक कुरा पनि गर्न सक्नुहुन्छ, जस्तै गीत सुन्ने, नुहाउने, फलफुलहरू, पानी, चिया, कफी जस्ता ऊर्जा दिने पदार्थहरू खाने, मनपर्ने गीतमा नाच्न पनि सक्नुहुन्छ, कपाल सपाल कोर्ने होइन, आफूलाई फिट राख्ने होइन, अब यताउति घुम्ने, फुलहरूमा पानी सानी राख्ने, आफ्ना कपडाहरू यताउति मिलाएर कपडाहरू चाहिँ जतन गर्ने, किताबहरू जतन गर्ने, आफन्तहरूसँग कुराकानी गर्ने, यी चाहिँ गर्नु सक्नुहुन्छ। तर चाहिँ मोबाइल चाहिँ कृपया नचलाउनु होला। सबै पढेर सकेपछि परीक्षाको नमुना प्रश्नहरूको हल गर्नुहोस्। समयअनुसार सन्तुलन, 3 घन्टाको पेपरमा कति घन्टा टाइम लाग्छ त्यो प्रश्न त्यही अनुसार मिलाएर सबै प्रश्नको समाधान गरिसकेपछि ढुक्क हुनुहोस् कि अब मलाई सबै आउँछ। नआउने प्रश्नहरू चाहिँ मार्क गरेर सरलाई अथवा साथीहरूलाई सोध्न सक्नुहुन्छ, युट्युबबाट हेर्न सक्नुहुन्छ, कतै गुगलमा सर्च गर्नुपर्ने कतै छ त्यो हेर्नु सक्नुहुन्छ। सबै आइसकेपछि ढुक्क हुनुहोस्, म परीक्षामा बिर्सन्न। हाम्रो विद्यार्थीको समस्या के छ त भन्दाखेरि म अहिले त आउँछ, परीक्षा हलभित्र पसेपछि म बिर्सन्छु, त्यो होइन। हामी पटक्कै बिर्सिँदैनौँ। हामीले 1 कक्षा, 2 कक्षा, 3 कक्षा, 4 कक्षा, 5 कक्षा अथवा त्यहाँ अगाडि अगाडि पढेका कुराहरू पनि एक्जाम हलभित्र त्यो कनेक्टेड विषय चाहिँ सरर आइरहेको हुन्छ। स्वेटर उधारे जस्तै गरी सरर धागो फुट्छ, त्यसै गरी सरर खिचिँदै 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 आइरहेको हुन्छ। किन त भन्दा हामी त्यहाँ बस्दाखेरि एकदम कन्सन्ट्रेट भइराखेका हुन्छौँ होइन। मलाई सबै आउँछ, अब म रिभिजन मात्र गर्नुपर्छ भन्नु त्यो कुरा सोच्नु, जसले हामीलाई मनोबल प्राप्त हुन्छ। यो सत्य तथ्य कुरा पनि हो। सबैभन्दा परीक्षामा पढ्नु जत्तिकै महत्त्वपूर्ण के कुरा के त भन्दाखेरि यो कुरा मनन गर्नुहोला। पढेको कुरा जब एकपटक आइसकेपछि मलाई परीक्षा हलमा पक्कै आउँछ भन्ने कुरा सोच्नु नै सबैभन्दा ठुलो उपाय हो परीक्षामा हामी सफल हुनको लागि। हामीले एकपटक पढेर जानिसकेको विषयवस्तु परीक्षा हलभित्र सर्लक्कै याद हुन्छ, यो ढुक्क हुनुहोस्, किनकि परीक्षा दिँदाको समयमा हाम्रो मन मस्तिष्क पूर्ण रूपमा त्यहीँ केन्द्रित हुन्छ। यो त भयो अब परीक्षा सम्बन्धी कुरा। अब सबैभन्दा महत्त्वपूर्ण अर्को कुरा के छ भन्दा हामीले यो सत्य मनन गरौँ कि हाम्रो आत्माभित्र भगवानको वास हुन्छ, सरस्वती मातादेखि लिएर हाम्रा अरू भगवानहरूको वास हुन्छ। हामीले आत्मा साक्षी राखेर पढेको विषयलाई सर्लक्क परीक्षामा लेख्न सक्ने शक्ति भगवानले प्रदान गर्नुहुनेछ। यो पनि हाम्रो लागि अचुक उपाय हो, एकदमै ठुलो उपाय, अहम उपाय, महत्त्वपूर्ण उपाय हैन। यो सबैभन्दा ठुलो शक्ति हो। हामीभित्र आत्मामा परमात्मा हुनुहुन्छ र परमात्माले हामीले आत्मा साक्षी राखेर पढेका जुन विषयहरू छन् त्यो सर्लक्कै याद हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो मनन गर्नु पर्यो। पक्कै पनि हामी सफल हुन्छौँ। अन्त्यमा अब निष्कर्षमा छु म।
मैले भाइ बहिनीहरूलाई एकदमै महत्त्वपूर्ण टपिक्सहरू, विषयहरू, उपायहरू बताइसकेकी छु। म अन्तिम निष्कर्षमा दुईटा कुरा भन्न चाहेँ। परीक्षा तपाईँको आत्मीय मित्र हो, जसले तपाईँलाई जिन्दगीको यात्रामा सहयोगी भूमिका वहन गर्छ। हामीले कति खजाना बटुल्यौँ त्यति मात्रै नाप्ने काम गर्छ, कुनै आग्रह पूर्वाग्रह, कुनै रिस राग बिना। र हामीभित्र भगवान हुनुहुन्छ। हामीले पढेका कुरा सबै जानिसकेका छौँ, पक्कै पनि त्यो कुरा परीक्षामा लेख्नको लागि हाम्रो आत्मामा बसेको सरस्वती माता लगायतका भगवानहरूले चाहिँ हामीलाई प्रेरणा प्रदान गर्नुहुन्छ, शक्ति प्रदान गर्नुहुन्छ, शक्ति प्रदान गर्नुहुनेछ, जसले परीक्षाको घडीमा भन्दा त्योभन्दा अगाडि हरेक पढेका विषयलाई चाहिँ सर्लक्क त्यो हामीले परीक्षामा लेख्ने बेलामा चाहिँ स्मरण गर्न सहयोग गर्नुहुनेछ। ढुक्क हुनुहोस्। जसले आत्मा साक्षी राखेर मेहनत गर्छ, अध्ययन अथवा पठन गर्छ, उसको चाहिँ यो परीक्षाको बेलामा सबै कुराहरू सर्लक्क याद हुन्छ, होइन, उसले चाहिँ अवश्य सफलता प्राप्त गर्छ। म यो कुरा दृढ विश्वास दिन चाहन्छु भाइ बहिनीहरू। यदि तपाईँहरूले आत्मा साक्षी राखेर भनेको आत्मालाई नढाँटिकन, अरूलाई ढाँट्न सकिन्छ, आत्मालाई ढाँट्न सकिँदैन। आत्मा साक्षी राखेर पढ्नुभएको छ, प्रश्नहरू मोडल अनुसारको प्र्याक्टिस गर्नुभएको छ, नजानेका कुराहरू सोध्नुभएको छ, बुवा आमा गुरुको विश्वासलाई जित्नुभएको छ, विश्वास कायम राख्नुभएको छ र आफ्नो आत्मा साक्षी राखेर पढ्नुभएको छ भने पक्कै पनि परीक्षामा तपाईँहरूले सर्लक्कै याद गरेर लेख्न सक्नुहुनेछ पढेका कुराहरू सबै। एक दुईवटा क्वेसन नजानेका जस्तो देखिए पनि सुरुमा हेर्दा जब हामी पास मार्क आउने क्वेसन पहिला गरिसकेका हुन्छौँ, त्यसपछि ती अलिअलि नजाने जस्ता क्वेसनहरू पनि आउँदै आउँदै जान्छन्। परीक्षामा नआत्तिनु होला र हामीभित्र परमात्मा हुनुहुन्छ। यो परीक्षा भनेको केही पनि ठुलो शत्रु होइन, हाम्रो मित्र हो, हामीलाई सहयोग गर्न आएको हो भन्ने कुरा लिनुहोला, अवश्य पनि सफल हुनुहुन्छ। हस् त, आजलाई यति नै। मेरो गुरु वाटिकाबाट मेरा प्यारा भाइ बहिनीहरूलाई दिनुपर्ने खुराक म दिइसकेको छु। यो परीक्षाको लागि पोषक तत्त्व बराबर हो, यसलाई ग्रहण गर्नुहोला, होइन। र अन्त्यमा म भाइ बहिनीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय देश, जय साहित्य,